यदि तपाईँ ब्याचलर सकेर बस्नुभएको छ, तपाईँ चाहिँ मास्टर गर्न आउन चाहिँ युके मन छ, तर तपाईँलाई चाहिँ फाइनेन्सियली प्रब्लम भइरहेको छ भनेदेखि आज म एउटा यस्तो स्कलरसिपको बारेमा कुरा गर्न गइरहेको छु, जुन स्कलरसिपमा चाहिँ तपाईँलाई एक रुपियाँ पनि पैसा लाग्दैन। त्यो स्कलरसिपमा चाहिँ तपाईँलाई तपाईँको युनिभर्सिटीको फी, तपाईँको लिभिङ एक्सपेन्सेस, तपाईँको ट्राभल एक्सपेन्सेस, त्यसपछि तपाईँको भिजा र इभन हेल्थ इन्सुरेन्स पनि तपाईँलाई युनिभर्सिटीले नै प्रोभाइड गर्छ। नमस्कार सबैजनालाई। आजको मेरो यो भिडियोमा चाहिँ ह्याटफिल्ड लायनेस स्कलरसिपको बारेमा कुरा गर्न गइरहेको छु, जुन स्कलरसिप चाहिँ डुरहाम युनिभर्सिटीले प्रोभाइड गर्छ। यो स्कलरसिप चाहिँ डेभलपिङ कन्ट्रीको केटी मान्छेहरूको लागि मात्रै चाहिँ दिन्छ। केटा मान्छेहरूले चाहिँ यसमा अप्लाई गर्न पाउनु हुँदैन। तर यदि तपाईँ केटी मान्छे हुनुहुन्छ, तपाईँले ब्याचलर सकाएर बस्नुभएको छ, तपाईँ चाहिँ युकेमा मास्टर गर्न आउने सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो स्कलरसिप चाहिँ तपाईँको लागि एउटा राम्रो अपर्च्युनिटी हुनसक्छ। यसको सबै डिटेल्स चाहिँ म तपाईँलाई युनिभर्सिटीको वेबसाइटमै देखाउने छु है। ल, यो भयो डुरहाम युनिभर्सिटी। युनिभर्सिटीको वेबसाइटमा गइसकेपछि चाहिँ तपाईँले अलिकता त्यहाँ गएर तपाईँले सर्च गर्नु पनि सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ Hatfield Lioness Post Graduate Scholarship 2025-26 भनेर छ। मैले यसको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा नि राखिदिन्छु, त्यहाँबाट तपाईँले गएर नि हेर्न सक्नुहुन्छ है। अनि यसको बारेमा यहाँनिर लेखिदिएको छ सबै कुराहरू, यहाँनिर गएर राम्रोसँग हेर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँलाई एलिजिबिलिटी क्राइटेरियाहरू दिएको छ, जसमा चाहिँ तपाईँलाई जुन 25 भन्दाखेरि जुन 25 भन्दा अगाडि चाहिँ तपाईँले युनिभर्सिटीबाट चाहिँ अफर लेटर लिएको हुनुपर्छ भनेर भनेको छ है। अनि त्यसपछि तपाईँले कुनै पनि स्कलरसिपमा अप्लाई गरेको हुनुहुँदैन अथवा तपाईँले स्कलरसिप लिएको हुनुहुँदैन भनेर भनेको छ। अनि त्यसपछि तपाईँ चाहिँ केटी मान्छे हुनैपर्छ भनेर भनेको छ यहीँनिर। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँ यो कन्ट्रीहरूबाट चाहिँ हुनुपर्छ भनेर भनेको छ। नेपालको पनि नाम छ त्यहाँनिर, तपाईँले यहीँनिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को भनेको level and mode of study भनेको चाहिँ तपाईँको चाहिँ फुल टाइम स्टडी हुनुपर्छ, तर नेपालीले अप्लाई गर्न मिल्ने भनेको फुल टाइममा नै हो है। अनि त्यसपछि तपाईँको इयर अफ इन्ट्री भनेको सेप्टेम्बर अक्टोबर 2025 भनेर भनेको छ। तपाईँ चाहिँ सेप्टेम्बर र अक्टोबरको इन्टेकको हुनुपर्छ। त्यसपछि तपाईँको प्रोग्रामहरू भनेको एमबिए, पिएचडी, रिसर्च मास्टर प्रोग्राममा आउनु पाउनु हुँदैन यो स्कलरसिपमा चाहिँ। अनि फर्दर इन्फर्मेसन भनेर अझ तपाईँलाई यहाँनिर दिएको पनि छ है। अनि त्यसपछि तपाईँ यहाँनिरको इन्फर्मेसनहरू चाहिँ तपाईँलाई हुनैपर्ने तपाईँको डकुमेन्टहरू चाहिँ जस्तो तपाईँको ब्याचलर हुनै पर्यो भनेर भनेर छ होइन। त्यसपछि तपाईँको कोर्सको इन्ट्री रिक्वायरमेन्टहरू जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज क्वालिफिकेसन, अब तपाईँले आइएल्स गर्नुभएको छ कि पिटिई गर्नुभएको छ, त्यही अनुसारको के अरे तपाईँको स्कोरहरू के कस्तो छ त्यो म्याच गरेको हुनु पर्यो। अनि त्यसपछि तपाईँले अरू कुनै पनि मास्टर डिग्री चाहिँ होल्ड गरेको हुनु हुँदैन, तपाईँले कुनै पनि मास्टर डिग्री चाहिँ तपाईँले सकाएको हुनु हुँदैन है। यो कुराहरू तपाईँले सबै डिटेल्सले नै यहीँनिर लेखिदिएको छ, तपाईँले आफैले हेर्न नै सक्नुहुन्छ। अब यसमा तपाईँले अप्लाई गर्नको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ डुरहाम युनिभर्सिटीको कुनै पनि एउटा मास्टर कोर्समा चाहिँ तपाईँले अप्लाई गर्नु पर्यो। त्यसपछि तपाईँलाई एडमिसन लेटर आइसकेपछि चाहिँ हेटफिल्ड लायनेस स्कलरसिप भनेर चाहिँ त्यहाँनिर एप्लिकेसन छ, तपाईँले त्यहाँ एप्लिकेसन भर्नु पर्यो। अनि एप्लिकेसन भरिसकेपछि एप्लिकेसनमा चाहिँ तपाईँले तपाईँको एकाडेमिक ट्रान्सक्रिप्ट, त्यसपछि तपाईँको रिकमेन्डेसन लेटर, अनि के अरे स्टेटमेन्ट अफ पर्पोज, अनि त्यसपछि तपाईँको आइएल्सको स्कोर र अरू तपाईँलाई अरू हेल्पफुल हुने तपाईँको डकुमेन्टहरू पनि तपाईँले त्यहाँनिर सबमिट गरिदिनुहोस्। अनि सबै कुरा मिलाएर चाहिँ तपाईँले चाहिँ March 31, 2025भित्र चाहिँ तपाईँले सबमिट गर्नुपर्छ। तपाईँले आफ्नो एप्लिकेसन चाहिँ स्ट्रङ गराउनका लागि चाहिँ तपाईँले एसओपी चाहिँ सबैभन्दा राम्रोसँग लेख्नु। तपाईँको एम के छ, त्यसपछि तपाईँको रिसर्च इन्ट्रेस्टहरू के छ, तपाईँले युके चाहिँ किन चुज गर्नुभयो, त्यो सबै कुराहरू चाहिँ तपाईँले राम्रोसँग चाहिँ खुलाउनुहोस्। अनि त्यसपछि रिफरेन्स लेटर चाहिँ तपाईँले प्रोफेसर अथवा तपाईँले कतै काम गर्दै हुनुहुन्छ भनेदेखि दुईवटा रिफरेन्स लेटर पनि बनाउनुहोस्। अनि त्यसपछि स्कलरसिप मोटिभेट गर्नको लागि चाहिँ तपाईँले किन चाहिँ त्यो स्कलरसिप पाउनुपर्छ त भन्ने कुरा चाहिँ तपाईँले राम्रोसँग खुलाउनुहोस् है। तपाईँलाई यो स्कलरसिप अप्लाई गर्न मन छ भनेदेखिकोमा एकछिन पनि ढिला नगर्नुहोस्, अप्लाई। यस्तै इन्फर्मेटिभ भिडियोहरू म यो च्यानलमा हाल्दै गर्नेछु। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियोलाई तपाईँको साथीहरू कोही आउनु खोजिरहनु भएको छ, स्कलरसिप खोजिरहनु भएको छ भनेदेखि उहाँहरूलाई पनि सेयर गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।